यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
पूर्व प्रधानमन्त्री हराउने स्वतन्त्रहरूको अभियान कति सशक्त देखिएला? चुनावमा आफूले टिकट पाए ठिक, अरूले पाए बेठिक भन्ने प्रवृत्ति हाबी भएको शङ्कर पोखरेलको भनाई। नागरिकता विधेयक पारित हुँदा प्रचण्ड उत्साहित, नारायणकाजी श्रेष्ठ निराश। नागरिकता विधेयक पारित गर्न माओवादीकै कारण सम्भव भयो, अब बलियो पार्टी बनाउनुहोस्, माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। राप्रपा नेपालका अध्यक्ष थापा बेलायत प्रस्थान। काङ्ग्रेसले बहुमत ल्याए कम्युनिस्ट आन्दोलनको इतिहास समाप्त हुने झलनाथ खनालको भनाई। वाम गठबन्धनको गर्वकथा, ओली र माधव कुमार नेपाल दुवै मिल्न तयार, तर एकीकृत समाजवादीकै नेताहरू आक्रोशित। विश्वको भूराजनीतिक तनाव र नेपालको परिस्थिति विषयमा बहस हुँदै प्रचण्ड र माधव कुमार नेपालका वक्ता काङ्ग्रेसलाई दबाब दिन वाम गठबन्धनको गृहकार्य सुरु। प्रचण्डको निरन्तर धम्कीसहितको बार्गेनिङ, अबको सुरुको कार्यकालको प्रधानमन्त्री आफूले पाउनुपर्ने। राप्रपा बैठकको अन्तिम निर्णय, प्रदेश खारेजी र राजासहितको हिन्दू राज्य चुनावी एजेन्डा। बाढीले भत्काएको सडक खण्डको जयपृथ्वी नगरका जनप्रतिनिधिले गरे अनुगमन। मेलम्चीमा आयो भीषण बाढी, के कति क्षति भयो यसबारे सम्पूर्ण जानकारी। र नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको यस्तो घोषणालाई गठबन्धन सरकारमा हलचल। अबको प्रधानमन्त्रीको अपाङ्गता भएकाहरूका लागि बजेटको मात्रा बढाउनुपर्छ, गृहमन्त्री बालकृष्ण खाँड। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमा छलफल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले सम्मानजनक भूमिका नदिए आगामी निर्वाचनमा तालमेल हुन नसक्ने चेतावनी दिएका छन्। हिजो शनिबार काठमाडौँमा आयोजित एक कार्यकर्ता भेलामा उनले कुनै दललाई बहुमत प्राप्त हुने गरी तालमेल गर्न नसकिने स्पष्ट पारेका हुन्। तालमेलका लागि सम्मानजनक भूमिका दिनुपर्ने उनले उल्लेख गरेका छन्। नेपाली काङ्ग्रेसप्रति लक्षित गर्दै नेता खनालले केही दलले बहुमत आउने गरी चुनावी तालमेलमा जाने निर्णय गरेको भन्दै कसैलाई बहुमत दिलाउन तालमेल गर्न नसक्ने उनको भनाइ छ। उनले स्थानीय तहमा जसलाई बोक्यो उसैले आउँदो निर्वाचनमा बहुमत ल्याए कम्युनिस्ट आन्दोलनको इतिहास समाप्त हुने तर्क गरेका छन्। अहिले वाम एकताको खाँचो रहेको खनालको भनाइ छ। उनले आगामी निर्वाचनमा सम्भव भए वामपन्थी एकता गर्नुपर्ने भन्दै यसका लागि नेकपा एमालेको नेतृत्व तयार हुन्छ कि हुँदैन भन्दै प्रश्न गरेका छन्। सबै पार्टीलाई सम्मानजनक ढङ्गले एकता गराउन एमाले पहल लिए वामपन्थी एकता असम्भव नरहेको खनालको भनाइ छ। आगामी निर्वाचनपछि नेकपा एमालेको नेतृत्वमै सरकार गठन हुनुपर्ने झलनाथ खनालले सङ्केत देखाएका छन्। दर्शक महानुभाव, त्यसैगरी नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले आगामी चुनावपछि प्रधानमन्त्रीको निम्ति प्रत्याशी बन्ने घोषणा गरेका छन्। थापाका अनुसार त्यसको निम्ति उनी पार्टी संसदीय दलको नेताको चुनावमा उम्मेद्वार बन्ने भएका हुन्। नेकपा एमाले र नेकपा माओवादी केन्द्र लगायतका दलहरूमा भने आफ्ना अध्यक्ष समेत रहेका पूर्व प्रधानमन्त्रीलाई चुनौती दिने घोषणा गर्ने कोही देखिएको छैन। तर उनीहरूको पार्टीभन्दा बाहिर कम्तीमा पनि प्रधानमन्त्री भएर प्रशिक्षण भइरहेका नेताहरूलाई हराउने अभियान चलाउने प्रयास भइरहेको देखिन्छ। काङ्ग्रेसमा शेरबहादुर देउवा, नेकपा एमालेमा केपी शर्मा ओली, माओवादीमा पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीमा माधव कुमार नेपाल र झलनाथ खनाल अनि हालै पार्टीबाट पदमुक्त जसपा बाबुराम भट्टराई प्रधानमन्त्री भइसकेका नेता हुन्। गुल्मीका युवा सागर ढकालले देउवालाई चुनौती दिन डडेलधुराबाट उम्मेदवारी बन्ने घोषणा गरेका छन्। बीबीसीको साझा सवाल कार्यक्रममा सहभागीको रूपमा प्रधानमन्त्री देउवालाई आक्रोशित तुल्याउने गरी प्रश्न सोधेपछि उनी चर्चामा आएका थिए।
उनले हजुरबुबा पुस्तालाई आराम दिनुपर्ने अभियान चलाइरहेका छन्। त्यसको निम्ति 165वटै निर्वाचन क्षेत्रमा 40 वर्षभन्दा कम उमेरका उम्मेद्वारको खोजी भइरहेको बताएका छन्। आगामी निर्वाचनपछि 40 वर्ष नपुगेकालाई प्रधानमन्त्री बनाउने उनको समूहको अभियान छ। राजनीतिक विश्लेषक पुरञ्जन आचार्यलाई भने त्यसमा विश्वास छैन। उनी उमेरको मात्र युवा नहुने बताउँदै प्रश्न गर्छन्, 40 वर्ष मुनिकाले देश परिवर्तन गर्ने, माथिकाले नगर्ने कुरामा म विश्वास गर्दिन। पुराने अनुहार दोहोरिने प्रचलनप्रति दलभित्र र मतदाताहरूमा पनि असन्तुष्ट रहेको पाइन्छ, तर बलियो विकल्प देखिने गरेका छैनन्। यसपालिको निर्वाचनबाट देशमा नयाँ प्रधानमन्त्रीको अनुहार देखिएको छ। दर्शक महानुभाव, त्यसैगरी संघीय संसदको निर्वाचनमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाली काङ्ग्रेससँग सिटको बार्गेनिङ गरिरहेका बेला आधा आधा कार्यकाल र सुरुको प्रधानमन्त्री दावी गरेका छन्। प्रचण्डले आगामी निर्वाचनबाट देशको नेतृत्व माओवादी केन्द्रले गर्ने दावी गर्ने बताउँदै आधा आधा कार्यकालमा सुरुको प्रधानमन्त्री प्रचण्डले पाउनुपर्ने बताएका हुन्। शुक्रबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा भएको कार्यक्रममा बोल्दै आगामी सङ्घ र प्रदेशको निर्वाचनमा माओवादीलाई देशको बागडोरको जिम्मा लिनबाट कसैले नरोक्न सक्ने बताएका थिए। लगतै अध्यक्ष प्रचण्डले आधा आधा कार्यकालको विषयमा सहमति भइसकेको र बाँकी सुरुको प्रधानमन्त्रीको को बन्ने भन्ने बारेमा सहमति हुन नसकेको बताएका छन्। उनले सुरुको प्रधानमन्त्री माओवादीले पाउनुपर्ने दावी गर्दै आइरहेका छन्। प्रचण्डले पार्टीमा पछिल्लो समय प्रवेश गर्ने नेता र कार्यकर्ताको संख्या बढिरहेको भन्दै यसले माओवादीलाई पटक पटक पुनः सरकार सञ्चालनको एकपटक पुनः सरकार सञ्चालनको जिम्मा दिने बेला आइरहेको बताएका छन्। प्रचण्डले माओवादीकै जोडबलमा शुक्रबार संघीय संसदबाट नागरिकता विधेयक पारित हुनु पहिलो कार्यकालको प्रधानमन्त्री माओवादीकै हुने बताएका थिए। काङ्ग्रेससँग 75 सिटको बार्गेनिङ गरेको माओवादीले आधा कार्यकालको पहिलो प्रधानमन्त्री पनि सार्वजनिक रूपमै दावी गरेको छ। उनले त्यति मात्र गरेका छैनन्, नागरिकता विधेयकमा पनि छल गरेका छन्। खास गरी नागरिकता विधेयक पास हुनुमा गृहमन्त्री एवं केन्द्रीय सदस्य बालकृष्ण खाँडको अथक मेहनत भए पनि उनले आफ्नो कारणले नागरिकता विधेयक आएको बताउँदै काङ्ग्रेसभन्दा एक तह माथि हुन थालेका छन्। त्यही आधारमा आफूले आधा कार्यकालमा सुरुको प्रधानमन्त्री आफूले पाउनुपर्ने दावी गरेका हुन्। उनले तराई मधेसमा पुगेर पनि सोही कुरा दोहोऱ्याएका छन्। उनले आफ्नै कारणले नागरिकताको समस्या समाधान भएको बताएका छन्। हिजो शनिबार सर्लाहीको बागमती नगरपालिका स्थित सोल्टी बजारमा पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै नागरिकताको समस्या समाधान भएको बताएका थिए। नागरिकता विधेयक पास भएपछि जनताको समस्या समाधान भयो, यसबाट म निकै उत्साहित भएको छु, प्रचण्डले भनेका थिए। शुक्रबार प्रतिनिधि सभा सरकारले पेश गरेको नागरिकता विधेयक बहुमतले पारित गरेको थियो। लामो समयदेखि विवादित बनेको उक्त विधेयक शुक्रबार पारित भएको हो। उनले मधेसका जनताको मुख्य समस्याका रूपमा रहेको नागरिकताको समस्या अब समाधान भइसकेको मधेसमा गएर दावी गरेका छन्। 6 लाखभन्दा बढी युवा नागरिकताविहीन बनेको अवस्थामा सरकारले नागरिकता विधेयक पास गराएर गाउँमा मलहमपट्टि लगाउने काम गरेको बताएका छन्। कार्यक्रममा उनले चुनावी वामपन्थी मोर्चा बनाउन कुरै छुट्टा निष्कर्षमा पुग्ने दावी गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले व्यवस्था परिवर्तनमा राजनीतिक दलबीचको एकता भए पनि विकास र समृद्धिका विषयमा दलहरू एकजुट हुन नसकेको बताएका छन्। सुर्खेतमा हिजो आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेको निरन्तरता एमाले भएको दावी गरेका छन्। चुनावमा आफूले टिकट पाए ठिक, अरूले पाए बेठिक भन्ने प्रवृत्ति सबैतिर देखियो। टिकट नपाए पनि जिताउँछु भन्नुपर्नेमा उल्टै असहयोग गरेको पाइयो। उनले भने आफूले टिकट नपाउँदा घरमै बसिदिने, प्रचार प्रसारमा नजाने र उम्मेद्वारलाई हराउन लाग्ने जस्ता प्रवृत्ति चुनावमा देखियो। यस्तो प्रवृत्ति कम्युनिस्ट आचारभित्र पर्दैन। एमाले स्थायी कमिटी सदस्य एवं कर्णाली प्रदेश इन्चार्ज एमलाल कडेलले पार्टी कार्यकर्ता र जनप्रतिनिधिहरू सधैँ जनताको बीचमा देख्नुपर्ने बताएका छन्। पार्टीमा पद पाउन साथ आफ्नो गाउँमा क्षेत्रमा पाइला नटेक्ने कार्यकर्ताबाट चुनाव जित्न सकिँदैन। जनतामा माझमा पुगेर सुख दुःखमा जसले साथ दियो उसैले जित्छ। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले प्रदेश सरकारलाई खारेजी गर्ने कार्यनीति बनाउने निर्णय गरेको छ। साउन 5 गतेदेखि 7 गते काठमाडौँमा बसेको केन्द्रीय कार्य समिति बैठकले पूर्ण समानुपातिक संसद र जनताबाट प्रत्यक्ष निर्वाचित गर्ने कार्यकारी प्रधानमन्त्रीको अवधारणालाई अगाडि सारेको प्रवक्ता मोहन श्रेष्ठले बताएका छन्। प्रजातन्त्रको रक्षा, भ्रष्टाचारको अन्त्य र देशमा स्थिरता कायम राख्न संविधानभित्र परिवर्तन अपरिहार्य भएको छ। वर्तमान शासकीय स्वरूप र निर्वाचन प्रणालीमा सुधार र परिवर्तन गर्नुपर्ने धरातलीय यथार्थ मध्यनजर गर्दै राप्रपाले पूर्ण समानुपातिक संसद र जनताबाट प्रत्यक्ष निर्वाचित गर्ने कार्यकारी प्रधानमन्त्रीको अवधारणालाई अगाडि सारेको छ। विश्वव्यापी अनुभव, सफलता, प्रजातान्त्रिक अभ्यास र नेपाली आवश्यकताका आधारमा अभिभावकीय संस्थाको रूपमा राजा रहने संवैधानिक राजसंस्था सहितको प्रजातन्त्र र पूर्ण धार्मिक स्वतन्त्रता सहितको वैदिक सनातन धर्म अपेक्ष हिन्दू राष्ट्रको पुनर्स्थापना गर्न पहल गर्ने उनले बताएका छन्। उनले भने सङ्घीयता होइन, प्रदेशको खारेजी, केन्द्र र बलियो स्थानीय तह रहने व्यवस्था स्थापनामा राप्रपा प्रतिबद्ध छ र यी मुद्दालाई राप्रपाले आफ्नो कार्यनीति बनाउनेछ।